सुरु गरौँ आजका प्रमुख समाचारबाट। उच्च अदालतले माग्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कैफियत प्रतिवेदन, यसबारे विशेष जानकारी। नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता। एकल आमाले हुर्काएका सन्तानले आमाको मात्रै नामबाट नागरिकता लिन पाउने, बुबा सम्पर्कमा नरहेको सो घोषणा भने गर्नुपर्ने, यसबारे सबै जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले भने विपक्षीहरूले सरकार ढल्दैछ भनेर भरम फैलाएको र उनीहरूको सपना कहिल्यै पनि पुरा नहुने भन्दै भने काङ्ग्रेससँगको सहकार्य बलियो छ, यसमा कुनै समस्या छैन, यसबारे विशेष जानकारी। आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङ विरुद्ध भक्तपुर जिल्ला अदालतमा आपराधिक कसुरमा मुद्दा दायर। सरकारले अलोकतान्त्रिक र निरङ्कुश शैलीमा अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूले सामूहिक विरोध गर्ने, यसबारे विशेष जानकारी। सामाजिक सञ्जालको प्रयोग र नियमनमा कडाई गर्दै सरकार, संसदमा भयो यस्तो विधेयक दर्ता। भ्रामक सूचना फैलाउने, डिपफेक भिडियो अपलोड गर्नेलाई 3 वर्षसम्म कैद र 5 लाखसम्म जरिवाना हुने, यसबारे पनि सबै जानकारी। 14 घण्टा मात्र सञ्चालनमा रहेको काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मर्मत अवधि घटाइयो, आउँदो शनिबारदेखि 16 घण्टा सञ्चालनमा आउने। आशिका तामाङमाथिको ज्यादती बन्द गर्न सरकार समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको माग। फास्ट ट्र्याकबाट अध्यादेश पारित गर्ने सरकारको निर्णय। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ भन्छन्, संसद छलेर भागेका होइनौँ, अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि अध्यादेश ल्याइएको हो, यसबारे पनि विशेष जानकारी। दिनैपिच्छे सरकार ढल्छ भन्ने हल्लाको पछि नलाग्न र 2084को मङ्सिरमा मात्रै सरकार ढल्ने नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो विरुद्धमा नेपाल पत्रकार महासंघले भ्रम फैलाएको भन्दै जनाए आपत्ति र पत्रकार महासंघलाई आफूमाथिको आरोप पुष्टि गर्न चुनौती दिँदै भने दलीय आडमा लागेर आफ्नो विरुद्धमा भ्रम छरियो। नाबालिका बलात्कार आरोपमा पक्राउ परेका नेकपा एमालेका काठमाडौँ जिल्ला सदस्य पूर्णमान लामा कारागार चलान। ताप्लेजुङको पाथिभरामा केबलका निर्माणको विषयमा भएको झडपका क्रममा घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले इलाम 1मा पुनः मतगणना मागेको रिट खारेज, झुटा दावी गरेको ठहर गरेपछि 15,000 धरौटी जफत। प्रधानमन्त्री केपी शर्मा ओलीले साना पार्टीहरू टुक्रा टुक्रा होस् भन्ने चाहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। संविधान संशोधनको विषयभित्र देश दुर्घटनातिर जाने खतरा लुकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। वर्तमान सरकारले नागरिकमा आशा र भरोसा जगाएको नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई। नेपाली बजारमा घट्यो सुनचाँदीको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार पनि सूचक नेप्से 24.5 अङ्कले बढ्यो, 9 अर्ब 40 करोड रुपियाँको कारोबार। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ खुल्यो, कसले दिन पाउँछन् आवेदन, यसबारे सबै जानकारी। र आगामी बिहिबारदेखि काठमाडौँमा सुरु हुने नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलाका खेलहरू हेर्न प्रवेश शुल्क निशुल्क। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै सुरु गरौँ आउनुहोस् आजको समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतको आदेश बदर गरी साधारण तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी उच्च अदालत पोखरामा दिएको निवेदनमा कैफियत प्रतिवेदन माग्ने आदेश भएको छ। उच्च अदालत पोखराका न्यायाधीश मिलन कुमार राईको इजलासले सो मुद्दामा कैफियत प्रतिवेदन माग्ने आदेश गरेका हुन्। पुस 25 गते कास्की जिल्ला अदालतले थुनचेक सम्बन्धी मुद्दाको सुनवाईको आदेशमा फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरेको थियो। कास्की जिल्ला अदालतले उनलाई 65 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। सो आदेशको चित्त नबुझी साधारण तारिकमा बसेर मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी लामिछाने उच्च अदालत पोखरामा पुगेका हुन्। उनी विरुद्ध आइतबार मात्रै जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटी माग गरेको थियो। रविले उच्च अदालत पोखरापछि काठमाडौँ र रूपन्देहीको आदेश विरुद्ध पनि उच्च अदालत जाने तयारी गरेका छन्। यस्तै यता एकल आमाले हुर्काएका सन्तानले आमाको नामबाट मात्रै नागरिकता लिन सहज हुने गरी नागरिकता सम्बन्धी विधेयक सरकारले प्रतिनिधि सभामा दर्ता गरेको छ। मङ्गलबार गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा दर्ता गराएको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकले आमाको नामबाट नागरिकता लिन केही हदसम्म सजिलो बाटो खोलिदिएको हो। यद्यपि नागरिकता लिने व्यक्तिले बुबाको पहिचान नखुलेको सो घोषणा भने गर्नुपर्नेछ। विधेयकमा कुनै व्यक्तिको जन्मदर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा बाबुको नाम उल्लेख भए तापनि अहिले सम्पर्कमा छैनन् भने त्यस्ता सन्तानले आमाको नामबाट मात्रै नागरिकता लिन पाउनेछन्।
यसअघि नागरिकता सम्बन्धी ऐनमा यस्तो व्यवस्था थिएन, जसका कारण एकल आमाले हुर्काएका सन्तान नागरिकता लिनबाट वञ्चित भएका थिए। यस्तै नेकपा एमालेको संसदीय दलको बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेससँगको सहकार्यमा कुनै समस्या नरहेको स्पष्ट पारेका छन्। पछिल्लो समय विपक्षी दलहरूले सरकारको आयुलाई लिएर विभिन्न टीका टिप्पणी गरिरहेको उल्लेख गर्दै उनले सरकार सहमति अनुसार अघि बढिरहेको र काङ्ग्रेससँगको सहकार्यमा कुनै समस्या नरहेको ब्रिफिङ गरेका हुन्। प्रधानमन्त्री ओलीले विपक्षीहरूले सरकार ढल्दैछ भनेर भरम फैलाएको र उनीहरूको सपना कहिले पनि पुरा नहुने दावी गरे। उनले बरु प्रचण्डको नाम लिएर सरकार 2084 को निर्वाचन गरेपछि ढल्ने दावी गरे। उनले सदनमा सरकारले ल्याएका अध्यादेशको डटेर पक्षमा वकालत गर्न सांसदहरूलाई निर्देशन दिए। संसदको अब सुरु हुने अधिवेशनमा अध्यादेश निर्णयार्थ पेश गरिने जानकारी गराए। सत्ता गठबन्धनको बैठकमा समेत अध्यादेशको पक्षमा सांसदहरूले आवाज उठाउने सहमति भएको कुरा समेत प्रधानमन्त्री ओलीले भनेका थिए। यस्तै आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङ विरुद्ध भक्तपुर जिल्ला अदालतमा आपराधिक कसुरमा मुद्दा दायर गरिएको छ। प्रहरी वृत्त जगातेको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिलले अदालतमा अभियोग पत्र दायर गरेको हो। मंगलबार उनी विरुद्ध बयान र थुनचेक नभएको कारण शुक्रबार उनलाई बयान र थुनचेकको लागि अदालतमा उपस्थिति गराइने जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेले बताए। आशिका सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले तोकेको धरौटी बुझाएर छुटेपछि पुनः पक्राउ परेकी थिइन्। उनी विरुद्ध प्रहरी वृत्त जगातेमा आपराधिक कसुरमा जाहेरी दर्ता भएको थियो। साँगा स्थित झोलङ्गे पुलमा प्रवेश गर्नेहरूसँग सूर्यविनायक नगरपालिकाले 20 रुपियाँ कर सङ्कलन गर्दै आएको थियो। आफूलाई अभियन्ता दावी गर्दै तामाङले कर लिने निर्णयको विरोध गर्दै कर्मचारीहरूबाट रसिद खोसेर जलाएको आरोप छ। सूर्यविनायक नगरपालिकाले त्यसबारे अनुसन्धान गर्न भन्दै प्रहरीमा जाहेरी दिएको थियो। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले अलोकतान्त्रिक र निरङ्कुश शैलीमा अध्यादेश ल्याएको बताउँदै विपक्षी दलहरूले सामूहिक विरोध गर्ने बताएका छन्। मंगलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै उनले संसदमा रहेको विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याउनु सरकारको स्वेच्छाचारी र निरङ्कुश कदम भएको भन्दै आरोप लगाएका थिए। उनले भने संसदको हिउँदे अधिवेशन आगामी 18 गते बस्दैछ। सो बैठक अघि विपक्षी दलहरूको बैठक बसेर सामूहिक ढङ्गबाट कसरी अघि बढ्ने भन्ने बारे छलफल गरिने पनि बताए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले आफूहरूले विशेष अधिवेशन बोलाउने चेतावनी दिएपछि मात्रै सरकारले हिउँदे अधिवेशन आह्वान गरेको दावी गरे। उनले थपे आफ्नालाई बचाउने र राजनीतिक विरोधीमाथि प्रतिशोध साध्ने जुन काम भएको छ त्यसको बारेमा विपक्षी दलहरूलाई सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ। यस्तै सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। विधेयकमा सामाजिक सञ्जालको दर्तादेखि नियमन र कानुन उल्लङ्घन गर्नेलाई सजायको व्यवस्था गरेको छ। दर्ता भएको विधेयकमा फेसबुक, भाइबर, वाट्सएप, एक्स लगायत सामाजिक सञ्जालले नेपालमा सञ्चालन अनुमति लिनुपर्ने उल्लेख छ। विधेयक पास भएर राजपत्रमा प्रकाशित भएको 6 महिनाभित्र सामाजिक सञ्जालहरू नेपालमा दर्ता गरिनुपर्नेछ। यदि दर्ता नभएको खण्डमा चल्न नदिनेसम्मको प्रावधान रहेको छ। अब सामाजिक सञ्जालका प्रयोगकर्ताले जथाभावी लेखेमा कडा दण्ड जरिवाना हुने विधेयकमा उल्लेख छ। विधेयकमा साइबर बुलिङ गरेमा 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य दृश्य, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने, कसैलाई सताउने, तर्स्याउने, धम्क्याउने, लज्जित गराउने, अपमान गर्ने, मान मर्यादा गर्ने वा अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने जस्ता कार्यलाई साइबर बुलिङमा राखिएको छ। यस्तै भ्रामक सूचना र डिफेक भिडियो अपलोड वा प्रसार गर्दा पनि कारबाहीमा पर्ने विधेयकमा उल्लेख रहेको छ। यस्तै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मर्मत अवधि आगामी शनिबारदेखि 2 घण्टा घटाइने भएको छ। मर्मत अवधि घटाएसँगै अब विमानस्थलको सञ्चालन अवधि भने बढ्ने भएको छ। गत कार्तिकदेखि 14 घण्टा मात्र सञ्चालनमा रहेको विमानस्थल आउँदो शनिबारदेखि 16 घण्टा सञ्चालनमा हुने विमानस्थल कार्यालयले जनाएको छ। यसअघि राति 10 बजेदेखि उडान बन्द हुँदै आएको विमानस्थल शनिबारदेखि राति 11 बजे बन्द भएर बिहान 7 बजे खुल्ने नागरिक उड्डयन प्राधिकरणको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका निर्देशक दिपेन्द्र श्रेष्ठले जानकारी दिए। आयोजनाले विमानस्थलको दक्षिण पश्चिम समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तारको काम गरिरहेको छ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले आशिका तामाङमाथिको ज्यादती बन्द गर्न सरकार समक्ष माग गरेकी छिन्। उनले सत्ताधारीहरू जनताको दुःख र पीडामाथि सत्ताको सुपारी खेलिरहेको गम्भीर आरोप समेत लगाएकी छिन्। फेसबुक मार्फत सांसद गौतमले अहिले जनता गरिबी, अन्याय र असमानताको साङ्लोमा जेलिएको टिप्पणी गरेकी छिन्। आशिकाले नागरिकको पीडा उठाउँदा सरकारले हतकडी लगाएको भन्दै आक्रोश पोखेकी छिन्। यस्तै सरकारले हालै ल्याएका अध्यादेशहरू फास्ट ट्र्याकमा पारित गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। हिउँदे अधिवेशनमा नेपाल सरकारले सिफारिस गरेर राष्ट्रपतिज्यूबाट जारी भएको अध्यादेश हामीले संसद सचिवालयमा दर्ता गरिसकेका छौँ, उनले भने। ती अध्यादेश फास्ट ट्र्याकबाट यो हिउँदे अधिवेशनबाट पारित गर्ने काम हुन्छ। मन्त्री गुरुङले सरकार सदनबाट नभागेको प्रश्न पारेका छन्। संवैधानिक अधिकार प्रयोग गर्दा बदनियत राखेको अर्थमा बुझ्न नहुने उनको भनाइ छ। यो सरकारको संवैधानिक अधिकार हो। मुलुकको आवश्यकताको लागि, सुशासन प्रवर्धन गर्नका लागि र अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि अध्यादेश ल्याएको हो, उनले भने। यस्तै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 सालको मङ्सिरमा मात्र वर्तमान सत्ता गठबन्धन परिवर्तन हुने दावी गरेका छन्। मङ्गलबार बसेको पार्टीको संसदीय दलको बैठकमा ओलीले दिनहुँ सरकार ढल्छ भनेर हल्ला फैलाएको तर सरकार 2084 सालसम्म टिक्ने दावी गरेका हुन्। उनले अहिले दिनैपिच्छे सरकार ढल्ने हल्ला चलाइरहेको भन्दै त्यसतर्फ ध्यान नदिन र भ्रममा नपर्न सांसदहरूलाई समेत आग्रह गरेका थिए। यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो विरुद्धमा नेपाल पत्रकार महासंघले भ्रम फैलाएको भन्दै आपत्ति जनाएका छन्। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै उनले आफूमाथिको आरोप पुष्टि गर्न चुनौती समेत दिएका छन्। प्रेस स्वतन्त्रताको नाममा जसले जसलाई पनि जथाभावी आरोप लगाउन मिल्दैन। आरोप पुष्टि गरेर समाजमा ल्याउन सकिन्न भने कसैको चरित्र हत्या गर्ने नियतले राजनीतिक पक्षधरता लिएर कसैले पनि जिब्रो, कलम या क्यामेरा चलाउनु हुँदैन, उनले भनेका छन्। सत्य तथ्यलाई बाहिर ल्याउनु पत्रकारको परम कर्तव्य हो, तर भ्रम सिर्जना गरेर अपुष्ट बिना प्रमाणका सामग्री सम्प्रेषण र प्रसारण गर्दा देश र जनतालाई आघात पुग्ने र लोकतन्त्रको नाममा दलतन्त्र हापी हुने उनले बताएका छन्। पत्रकारलाई धम्की दिएको भन्ने कुरा महासंघले गलत प्रसार गरेको उनको दावी छ। साथै उनले पत्रकारलाई धम्की दिएको प्रमाणित गर्न समेत महासंघलाई चुनौती दिएका छन्। साथै उनले दलीय आडमा लागेर आफ्नो विरुद्धमा भ्रम नफैलाउन समेत चेतावनी दिएका छन्। यस्तै नाबालिका बलात्कार आरोपमा पक्राउ परेका नेकपा एमालेका काठमाडौँ जिल्ला सदस्य पूर्णमान लामा कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रेशमराज शर्माको मङ्गलबारको इजलासले लामालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। काठमाडौँको शङ्खरापुर नगरपालिका 1 का लामालाई नाबालिका बलात्कार आरोपमा प्रहरी विरुद्ध बौद्धले पक्राउ गरेर मुद्दा चलाएको थियो। उनी पक्राउ परेपछि पार्टीको मर्यादामा आँच आउने गतिविधि गरेको एवं असामाजिक क्रियाकलापमा संलग्न भएको भन्दै एमाले काठमाडौँले निलम्बन गरेको थियो। यस्तै ताप्लेजुङको पाथिभरामा केबल कार निर्माणको विषयमा भएको झडपका क्रममा घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। मङ्गलबार सिंहदरबारमा गृहमन्त्री, जनप्रतिनिधि, सुरक्षा निकायका प्रमुख सहितको बैठकले घाइतेको उपचार खर्च बेहोर्ने लगायतका निर्णय गरेको हो। पाथिभरामा केबुल कार निर्माणको काम रोक्न स्थानीयले माग गर्दै आएका छन्। नो केबुल कार समूहको नामबाट सोमबार प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरीबीच झडप समेत भएको थियो। सोमबार केबल कार निर्माणको विषयमा विवाद हुँदा प्रहरीले गोली चलाएको थियो। सो क्रममा दुईजना घाइते भएका थिए। त्यसै गरी भागदौडमा एकजना गम्भीर घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। यस्तै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले इलाम 1मा पुनः मतगणना माग गर्दै दायर गरेको रिट खारेज भएको छ। खनालले झुटा दावी गरी दायर रिट दावी नपुगेपछि रिट दायर गर्दा खनालले राखेको धरौटी 15,000 जफत भएको छ। निर्वाचनका बाँकी सबै प्रक्रिया स्वीकार गरी परिमाण मात्र अस्वीकार गरेर रिट दायर गरेको ठहर गर्दै सर्वोच्चले खनालको रिट खारेज गरिदिएको हो। खनालले मतगणना पूर्वको सर्वदलीय बैठकसम्म र गणनाका क्रममा समेत प्रश्न नउठाएको, कुल मत सङ्ख्याभन्दा बढी मत भेटिएको विषयलाई धाँधली भएको भन्ने आधार बनाएका थिए। त्यसमा प्रश्न उठाउँदै सर्वोच्चले स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन बनाउनुमा पहिलो जिम्मेवार व्यक्ति उम्मेद्वार स्वयं भएको भन्दै आफ्ना जिम्मेवारी पूरा नगरी अरूमाथि प्रश्न उठाउन अनुचित हुने सर्वोच्चको व्याख्यामा उल्लेख छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले साना पार्टीहरू टुक्रा टुक्रा होस् भन्ने चाहेको टिप्पणी गरेका छन्। मङ्गलबार काठमाडौँमा आयोजित राष्ट्रिय राजनीति र समाजवादी मोर्चाको कार्यभार विषयक विचार सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिलेका प्रधानमन्त्री चाहन्छन् हामी टुक्रा टुक्रा हौँ, उनले भने। साथै अहिलेको सरकार जिम्मेवार नरहेको उनले बताए।
पूर्व प्रधानमन्त्री समेत रहेको नेपालले अहिलेको सरकारसँग देश र जनताको पक्षमा काम गर्ने हुटहुटी नरहेको बताए। अहिलेको सरकार जिम्मेवार छैन, हुटहुटी पनि छैन, देशको विकासको लागि हुटहुटी चाहिन्छ उनले भने। सरकार उद्योग, जलस्रोत, पर्यटनको विकासमा गम्भीर हुनुपर्नेमा त्यो हुन नसकेको उनले बताए। यी कुराहरूमा समाजवादी मोर्चा अगाडि बढेको नेता नेपालले दावी गरे। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनको विषयभित्र देश दुर्घटनातिर जाने खतरा लुकेको बताएका छन्। उनले वर्तमान सरकारले मजदुर, किसान, उत्पीडित वर्ग समुदायको हक अधिकार खोज्ने गरी संविधान संशोधन गर्न खोजेको उनले बताए। सरकारको त्यस्तो कदम आफूहरूलाई स्वीकार्य नहुने प्रचण्डले बताए। साथै प्रचण्डले वर्तमान सरकारले अध्यादेश मार्फत प्रतिगमनको पाइला सुरु गरेको बताए। उनले अध्यादेश अलोकतान्त्रिक र निरङ्कुश तरिकाबाट ल्याएको दावी समेत गरे। वर्तमान सरकार आफैमा अप्राकृतिक र अलोकतान्त्रिक रहेको दोहोऱ्याए। गएको 6 महिनामा सरकारको क्रियाकलापबाट पनि यो अलोकतान्त्रिक र अप्राकृतिक रहेको पुष्टि हुने प्रचण्डको भनाइ छ। अब समाजवादी मोर्चा देशको राजनीतिक विकल्पको रूपमा आउनै पर्ने उनले बताए। यस्तै त नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप गेवालले वर्तमान सरकारले नागरिकमा आशा र भरोसा जगाएको बताएका छन्। देशले छोटो समयमा धेरै उपलब्धि हासिल गरेको उल्लेख गर्दै उनले देशमा सुशासन, प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्ने काममा सरकारले महत्त्वपूर्ण काम गरेको बताएका हुन्। गुल्मीको तमघासमा आयोजित पत्रकार सम्मेलनमा गेवालले दुई ठूला पार्टी जुन उद्देश्यका साथ सरकारमा आएका छन् त्यो उद्देश्य पूरा गर्ने काममा लागि परेको बताए। उपमहासचिव गेवालले पछिल्लो समयमा केही विपक्षी दलका नेताले चरम निराशाको खेती गरेर देशलाई राजनीतिक अस्थिरतातर्फ लैजान खोजेको आरोप समेत लगाए। उनले सरकारबाट बाहिरिएपछि केही नेताले हताश, आवेग र कुण्ठामा जनतामा यस्ता निराशाका भाष्य निर्माण गर्ने काम गरेको उनले टिप्पणी गरे। उनले बिग्रिएको राजनीतिक अस्थिरतालाई अन्त्य गर्न, ओह्रालो लागेको देशको अर्थतन्त्रलाई माथि उकास्न, देशमा सुशासन कायम गरिँदै मुलुकमा राजनीतिक स्थायित्व प्रदान गर्न वर्तमान सरकार गठनको आवश्यकता परेको समेत बताएका थिए। यस्तै त नेपाली बजारमा मंगलबार पनि सुन चाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 300 रुपियाँ घटेको सुनको भाव यस दिन प्रति तोला 900 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 1,59,200 रुपियाँमा कारोबार भएको हो। सोमबार छापावाला सुन प्रति तोला 1,60,100 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै मंगलबार चाँदीको मूल्य पनि घटेको छ। सोमबार प्रति तोला 1,850 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार प्रति तोला 1,835 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपियाँ घटेको हो। मंगलबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2742 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै यता लगातार 2 दिनसम्म घटेको सेयर बजार मंगलबार भने बढेको छ। सेयर बजार परिसूचक नेप्से मंगलबार 24.50 अङ्कले बढेर 2657.77 बिन्दुमा पुगेको हो। नेप्से दोहोरो अङ्कले बढेको दिन सबै समूहको सेयरमा वृद्धि भएको छ। सबैभन्दा धेरै विकास ब्याङ्क समूहको सेयर 4% भन्दा धेरैले उकालो लागेको हो। मंगलबार उपकार लघुवित्त, Sikles hydropower, 3 star hydropower, Janaki finance र न्याङ्दी हाइड्रोपावर कम्पनीको सेयर 10%ले बढेको हो। समग्रमा बजार बढेको दिन दोल्दी पावर कम्पनीको सेयर भने झन्डै 8.5%ले घटेको हो। मंगलबार कारोबार रकम पनि बढेको छ। सोमबार झन्डै 9 अर्बको कारोबार भएकोमा मंगलबार 325वटा कम्पनीका 1 करोड 96 लाख किता सेयर 9 अर्ब 40 करोड रुपियाँमा किनबेच भएको हो। यस्तै यता क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ मंगलबारदेखि बिक्री खुल्ला हुने भएको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10% अर्थात् 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको हो। उक्त आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। माघ 29 गतेसम्म कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। र यस्तै आगामी बिहिबारदेखि काठमाडौँमा सुरु हुने नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलाका खेलहरू हेर्न प्रवेश निशुल्क गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सबै खेलहरू टिकट बिना निशुल्क हेर्न सक्ने प्रबन्ध मिलाएको हो। क्यानले श्रृङ्खलाभर नेपाली महिला क्रिकेट टोलीलाई समर्थन गर्न आह्वान गर्दै टिकट बिना प्रवेश गर्न पाइने जनाएको हो। जनवरी 30 देखि फेब्रुअरी 7 सम्म किर्तपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने श्रृङ्खलामा सबै टोलीले एक अर्कासँग 3-3 खेल खेल्नेछन्। नेपाली महिला टोलीको नेदरल्यान्ड्ससँग पहिलो अनुभव हुनेछ। पहिलो खेल जनवरी 30 मा नेपाल र नेदरल्यान्ड्स बीचको हुनेछ। त्यसैगरी दोस्रो खेलमा नेदरल्यान्ड्स र थाइल्यान्ड 31 जनवरीमा खेल्नेछन् भने तेस्रो खेल फेब्रुअरी 1 मा नेपाल र थाइल्यान्ड बीच खेल हुनेछ। त्यसपछि 7 फेब्रुअरीसम्म लगातार सोही क्रमका खेलहरू चल्नेछन्।
यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार। जय नेपाल, जय नेपाल।